लामो समय अघिबाट स्वास्थ्य चौकीको रूपमा स्थापना भएर 2073 सालमा 15 शैय्याको नगर अस्पतालको रूपमा दमक अस्पतालले फड्को मारेको छ। आफ्नो स्वामित्वको 19 कट्ठा जग्गाको पेरिफेरीमा सङ्घीय सरकारको सहयोगमा भवन निर्माण भएको भए पनि अत्याधुनिक भवनको आवश्यकता भने अझै परिपूर्ति हुन सकिरहेको छैन। केन्द्रीय अस्पताल सरह स्वास्थ्य बीमा सञ्चालित यस अस्पतालमा दैनिक 1000 बढी बिरामी आउने गरेको र त्यसमध्येमा 95% बीमा कार्यक्रममा जोडिएका छन्। तर बीमाको दाबी भुक्तानी समयमा नहुँदा त्यस बराबरको दायित्व बढेको बढेकै देखिन्छ। शनिबार दमक अस्पतालले सर्वदलीय भेला गर्दै अस्पतालको वर्तमान अवस्थाका बारेमा अवगत गराउँदा सो कुरा पनि उल्लेख भएको देखिएको छ। अस्पतालका सूचना अधिकारी डाक्टर अनुपम घिमिरेले सार्वजनिक गर्नुभएको फेहरिस्तको स्लाइडमा दमक अस्पतालले 2081 को चैत 22 गतेसम्ममा 19 करोड 29 लाख बढी भुक्तानी लिन बाँकी देखिएको छ। भुक्तानी हुनुपर्ने रकम बीमा बोर्डले समयमा भुक्तानी नगरिदिँदा अस्पतालले आफ्नो सेवाको काम तदारुकताका साथ गर्न नसकेको निचोड पनि डाक्टर घिमिरेको प्रस्तुतिमा देखिएको थियो। यस्तै अस्पतालले यस्तो प्रतिकूल अवस्थामा पनि बिरामीलाई अधिकतम सुविधा दिएर 14 करोड बढीको आम्दानी गरेको छ। यसमध्ये 8 करोड 82 लाख बढीको रकम बचत समेत गर्न सकेको डाक्टर घिमिरेले प्रस्तुत गर्नुभएको तथ्याङ्कमा उल्लेख छ। अस्पतालको आन्तरिक स्रोतबाटै अहिले यहाँ विभिन्न सेवाहरूको विस्तार हुने काम पनि भइरहेको छ। बिरामीको चाप बढेको अवस्थालाई पालोलाई व्यवस्थित गर्न यहाँ विद्युतीय टोकन प्रणाली राखिएको छ। बिरामीको सहजताका लागि लिफ्ट सहितको सुविधामा मेडिकल ग्यास पाइपलाइन प्रणाली तथा मोडुलर अपरेसन थिएटर मार्फत ल्याप्रोस्कोपिक शल्यक्रिया, मेजर शल्यक्रिया अनि गुणस्तरीय ल्याब सेवाले पनि अस्पताललाई थप प्रभावकारी र भरपर्दो बनाउने काम भएको छ। दैनिक भिडियो एक्सरे सेवा लिन आउनेको संख्या 150 भन्दा बढी छ। साथै मृतकको पोस्टमार्टमको सेवा पनि यहाँ उपलब्ध रहेको छ। यसलाई यति भरपर्दो सेवा प्रवाहमा 20 जना एमडी, 17 जना एमबीबीएस डाक्टर, 35 जना नर्स तथा कर्मचारीहरू समेत गरी 170 जनाको टिम लागि परेको छ। यो टिमले दैनिक बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म ओपिडी सेवा र 24 घण्टा विशेषज्ञ सेवा मार्फत दमक अस्पतालको उचाइ निकै बढाएको छ। यसले जनरल मेडिसिन, इन्टरनल मेडिसिन, शल्यक्रिया, स्त्री तथा प्रसुति रोग, हाड जोर्नी, छाला तथा यौन रोग, नाक कान घाँटी दन्त रोग, मानसिक रोग, रेडियोलोजी सम्बन्धीको विशेषज्ञ सेवा प्रवाहमा पनि अस्पताल प्रशासनको व्यवस्थापन सक्रिय देखिन्छ। फार्मेसी र काउन्टर व्यवस्थापन खर्च अस्पताल आफैले बिहोरिरहेको छ। यसको सेवालाई थप प्रभावकारी बनाउन सङ्घीय सरकारसँग विभिन्न नयाँ कार्यक्रम र उपकरणका लागि पहल भइरहेको सो अवसरमा बोल्दै नगरका प्रमुख र उपप्रमुखले बताउनुभयो।
दमक नगरपालिकाले सञ्चालन गरेको यो दमक अस्पताल को गतिविधि र अहिलेसम्म भए गरेको र गर्ने प्रयत्न तपाईहरू जिम्मेवार पार्टीका साथीहरू, नागरिक समाजका अगुवाहरू, पत्रकार मित्रहरू मार्फत हामीले नगरवासी र अन्यलाई सुसूचित गराउँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। हामीलाई गएको वर्ष प्रदेश सरकारले 50 लाख रुपियाँ पैसा दिएको थियो, त्योदेखि बाहेक अन्य अरू सबै यो अहिले 3 वर्षको पिरियडमा हामी सबैले आफ्नो यो आन्तरिक व्यवस्थापनले हामी गरिरहेछौँ। जुन कुरो हामी पिक्चरमा आँखो देखाल भन्छ हिन्दीमा, त्यस्तै जे छ एउटा रिपोर्ट प्रस्तुत गर्ने र तपाईँहरूले देखेका कमी कमजोरीहरू हामीलाई सुधार्ने, सच्याउने मौका दिनुहोला। किनभने यो यसको राम्रो भए सबैले जस पाउने हो, नराम्रो भए हामी जसैले अब जस पाउने हौँ। हामी त अब केही दिनको व्यवस्थापन समिति, अब फेरि भोलि तपाईँ हामी बिचमै यहाँ आउने हो र यसलाई कसरी परिष्कृत गरेर अघि लाने भन्ने कुराहरू यहाँहरू मार्फत जानकारी गराउँ भन्ने उद्देश्यले कार्यक्रमको आयोजना दिएको छ।
दमक नगरपालिकाले चलाएको यो नगर अस्पतालमा हामीले 15 बेडको अस्पताल सञ्चालन नगरपालिकाको जिम्मेवारीमा यो अस्पताल सञ्चालन गरिरहेको कुरा यहाँहरूमा सर्वविदितै छ। र यो अस्पतालको नयाँ भवन लगभग कन्स्ट्रक्सन सकिएको थियो र थुप्रै कामहरू बाँकी थिए। जतिखेर अगाडि 74भन्दा अगाडि 74को नेतृत्व साथीहरूको नेतृत्वमा यो भवन र अस्पतालका साथीहरूको नेतृत्वमा यो भवन बनेको थियो। यसलाई व्यवस्थापन गर्ने, यहाँ भित्रका रिक्वायरमेन्टहरूलाई फुलफिल गर्ने र यो अस्पताललाई व्यवस्थित व्यवस्थापन गर्ने कुरामा यो पछिल्लो हाम्रो 8 दशकपछिको टिमले 79 पछि निरन्तर हामी लाग्यौँ र यसमा अहिले लगभग 24 जनाभन्दा बढी विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ, 185 जना यसमा कर्मचारी हुनुहुन्छ, 15 जना यसमा एमबिबिएस हुनुहुन्छ। यसमा 10 प्रकारका विशेषज्ञ सेवाहरू हामीले दिएका छौँ, यहाँहरूले देख्नु भएको छ।
दमक अस्पताल सामाजिक उत्तरदायित्वसँग पनि जोडिएर यहाँ जहाँ ज्येष्ठ त्यहाँ अस्पताल कार्यक्रम लागू भएको छ। 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक र अरूको सहारामा मात्र जीवन चल्ने अवस्थाका क वर्गका अपाङ्गता भएकाहरूका लागि प्रत्येक 3 महिनामा घर घरमै गएर अवस्था बुझ्ने, स्वास्थ्य रहने अवस्था सुझाउने सहित स्वास्थ्य सेवा प्रवाह हुँदै आएको छ। बिरामीको चापलाई मध्यनजर गर्दै समय र आवश्यकता अनुरूप सेवा वृद्धि गरेर निकट भविष्यमै 50 शय्यासम्मको अस्पताल निर्माण गर्नुपर्ने आवश्यकतामा नगरपालिकाले कार्ययोजना तयार पारी सम्बन्धित मन्त्रालयमा पेश गरिसकेको छ।